गुड मर्निङ सबै नागरिक। म तपाईहरुको माझमा आज भने अलिकति आध्यात्मिक जगतको भिडियो लिएर आएको छु। र आज भने हाम्रो गाउँको देवी पूजा गर्ने एउटा चलन पनि हाम्रो पुर्खाहरूले गर्दै आएको र अब नातिहरूको काम हो कि यसलाई संरक्षण गर्नुपर्ने हुन्छ। र देवी पूजामा हाम्रो गाउँमा पहिले फर्स्टमा त हाम्रो गाउँमा चाहिँ केही पाठाहरूको बलि चढाएर परेवाहरूको बलिहरू चढाइन्थ्यो। त्यो चाहिँ 2005 देखि जब मैले एउटा चेतना पाएँ है, र बलिको प्रथा एउटा मानवतावादको विचारधारामा असहज थियो मेरो लागि। र मैले जुन प्रकारले चेतनामूलक एउटा जागरुकता पाएको थिएँ मैले 2005 मा है, त्यहाँदेखि यो बलि गर्ने प्रथालाई हटाएर पूजा गरेर हामी यसरी देवी पूजा मनाउँछौँ। र अहिले म भने टक्कै देवी थानको बाटो जाँदैछु है। यस्तो छ देवी थानको बाटो, घरदेखि निकै माथि छ डाँडामा। र जब 2005 मा है एउटा मलाई चेतना भयो कि केही एउटा नयाँ जीवनमा है एउटा ईश्वरको परिकल्पना गर्ने मौका पाएँ। त्यहाँदेखि चाहिँ अब यहाँ टाढो छ मन्दिर हैन, एउटा देवी थान भनेर चाहिँ मैले नै एउटा बारी डोनेट गरेर सबैको एउटा सहायतामा भनौँ है, त्यसमा धेरैजनाले सपोर्ट गर्नुभएको छ। एउटा मन्दिर निर्माण भएको छ, दुर्गा मन्दिर। र यसरी घरकै छेउमा मन्दिर बनाउनु र यो माथि जङ्गलमा एउटा देवी थान हुनु, यो एउटै हामी एउटै उद्देश्य हो कि पूजापाठ माथि आएर गर्न है, जङ्गलमा अलिक टाढो जान है जुन चाहिँ असुविधा हुन्छ। र यहाँ चाहिँ साल सालमा मात्रै गर्ने पूजा हो र दैनिक पूजाआजा पनि होस् भनेर गाउँमा सर्वप्रथम है एउटा पहिलोपल्ट है कहीँ हाम्रो गाउँमा मन्दिरहरू नभएको र एउटा मन्दिरको स्थापना भएको थियो 2005 मा है। र त्यही मन्दिर नै आज पनि मैले सत्यको बाटो अपनाएर हिँडेको छु र अहिंसाको पाठ पढाउँदै हिँडेको छु। र यसरी अहिले पनि म जङ्गलमा हिँड्दैछु। अब आज पूजा हो र पूजा भन्ने बित्तिकै एउटा कमिला पनि मरेको हुनुहुँदैन। पूजाको अर्थ भनेको एउटा कमिलाले पनि जीवन पाउनुपर्छ भन्ने उद्देश्य हो। र पूजा गरिँदाखेरि केहीको भोकहरू लाग्नु हुँदैन भन्ने हो भने चाहिँ खालि पाठ पूजा गरेर हामी फलफुल चढाएर देवीलाई हामी खुसी बनाउँछौँ। र अर्को कुरा चाहिँ अलिकति म हिजो हिँड्दा बेसी स्कुटीमा हिँडेर हो कि के हो है, मेरो आँखा बिरामी भई पठायो है, आँखामा घाउ आएको जस्तो भयो र धुलो बेसी भएर होला एलर्जी भएको हो कि आँखा पनि दुख्दैछ। तर पनि दुखोस् है, आँखै दुखोस् कि पेटै दुखोस् कि, हाम्रो मानवताको काम जबसम्म खुट्टा र हात चाहिँ चल्छ त्यति बेलासम्म चलाउने छु। र यसरी म अलिकति देवी थान देखाउने हो। यो चाहिँ एउटा सेट छ, यो सेट हाम्रै गाउँका काकाहरू मामाहरूले बनाउनु भएका हुन् र यो केही फन्डबाट बनाइएको होला। मलाई त्यो पनि कति फन्ड के हो म सोध्दिनँ पनि, तर पनि यहाँ साफसफाइ गर्नुपर्ने रहेछ है। हाम्रो मन्दिरहरू चाहिँ यस्तो हुन्छ देवी थानको है, र सालमा मात्रै आइने गरिन्छ। र म चाहिँ किन आएँ त आज भन्दा चाहिँ यस्तो ठाउँ छ हो, जङ्गल छ नि त है।
यहाँ माथि पूजा हुन्छ, अहिले भरे पूजाको पनि फोटो हालौँला। अब साफसफाइ गर्ने काम चाहिँ मेरो हो है, किनभने हामीहरूले आध्यात्मिक क्षेत्रमा होस् कि राजनीति क्षेत्रमा होस् कि एजुकेसनको क्षेत्रमा होस् कि है, हामीहरूले चाहिँ जहिले पनि बाटो देखाउने काम गरेका छौँ। र आज पनि यो मन्दिरमा माथि पुग्नको लागि, यो माथि पुग्नको लागि हामी यहाँ बाटो अलिक साफसफाइ गर्नुपर्ने हुन्छ। र आज यसरी म दिनमा एकदमै यो मन्दिरको काम कुरोमा अलिकति व्यस्त हुन्छु। र यो चाहिँ तपाईँको आध्यात्मिक चेतना भनेको यो चाहिँ साल सालमा हामी देवी पूजा गर्ने र बाजेहरूले चाहिँ यहाँनिर चाहिँ आजको दिन चाहिँ त्यति बेला चाहिँ उहाँहरूले चाहिँ एउटा परेवाहरू है, बाख्रा पाठाहरू ल्याएर यही ठाउँमा भोगहरू दिन्थ्यो। तर नातिको पालामा अलिकति हामीले सुधार गरेका छौँ र यसलाई पनि आध्यात्मिक सुधार मान्नु पर्ने हुन्छ, किनभने हामीहरूले आस्थाको विषयमा है कतिवटा कुरालाई एउटा मानवता समाजमा एउटा है दर्शाउनको लागि चाहिँ हामी काटमार नगरौँ हो भन्ने चाहिँ त्यही कारण मणि छेत्रीले काटमार नगरौँ भन्ने त्यसै भनेको होइन क्या, झगडा नगरौँ, कुटाकुट नगरौँ होइन, यो संसारमा सबैजना आएको छौँ, मिलेर बसौँ होइन भनेको चाहिँ त्यसै होइन भनेर नि यो चाहिँ अलिकति आध्यात्मिक क्षेत्रबाट पनि जोडिएको कुरा हो। र त्यही कारण मैले भन्ने गर्छु कि जब पनि कसैको आङबाट चोट आउँछ है, त्यति बेला चाहिँ मेरो इन्टरनल है, आउटरनल भनेको तपाईँको देखावटी है, देखावटी मन रुनु भनेको आडम्बरी एउटा मन रुनु स्वाभाविक हो, तर एउटा मनले चित्त दुखेर मन रुन्छ। त्यही कारण चाहिँ हामी कहिले पनि देखावटी काम गर्न चाहँदैनौँ र यसरी हामी एउटा साँच्ची नै रियल कुराहरू लिएर आएको छौँ समाजमा। र मलाई अहिले लु न त हौ रिफर्मको कोअर्डिनेटर बस्नुपर्छ भनेर भन्नुभएको छ र यो पनि त्यसै भन्नुभएको होइन होला, समाजले साँच्ची नै भोलिको दिनमा महसुस गराउनेछौँ र हामी मानवता बस्ती भन्छौँ नि है, मानवताको बस्ती बसाउनेछौँ। र विशेष गरेर म आज यही कुरालाई देखाउनेछु र आज भरे पनि म एउटा अपडेट हाल्छु, फोटो भजन कीर्तन हुँदै गरेको र रुखलाई प्रकृतिलाई पूजा हुन्छ र प्रकृतिलाई पूजा गर्नु भनेको हामी पर्यावरणलाई एउटा मेसेज है, पर्यावरण जोगाउने मेसेज हो। र प्रकृति भनेको ढुङ्गा माटो रुखहरूलाई हामी पूजा गर्छौँ, किन भन्दा चाहिँ रुखले हामीहरूलाई अक्सिजन दिन्छ। आज अक्सिजन तपाईँको ढुङ्ग्रो ढुङ्ग्रो किन्दा पनि जब जीवन है शरीर बिमार हुन्छ त्यति बेला हामी ढुङ्ग्रो ढुङ्ग्रो किनेर अक्सिजन लाउँदा पनि बाँच्न सक्दैनौँ है। तर यो रुखहरूले है हामीहरूलाई निस्वार्थ प्रकारले हामीहरूलाई छाया दिन्छ, निस्वार्थ प्रकारले हामीहरूलाई अक्सिजन दिन्छ। आज तपाईँको रुखले नै कमाउनै पर्ने हो भने त साह्रो मजाले पैसा कमाउने हो नि, बोल्ने नै हो भने है। तर हामीले सिक्नुपर्ने चाहिँ यो रुखबाट चाहिँ के पाउँछौँ भन्दा चाहिँ, एउटा रुखलाई पूजा गरेर हामी के पाउँछौँ भन्दा चाहिँ यो वृक्षले चाहिँ हामीलाई एउटा दृढता है देखाउँछ। दृढता भन्नाले आँधीबेरी पनि सहन्छ रुखहरूले है। आँधीबेरी अस्ति कत्रो आयो त है हुन्डरीहरू, यो टोटल यो रुखले झेलेको छ, यो रुखले झेलेको छ, यो रुखले है भने आँधीबेरी पनि झेलेको छ, असिना पानी पनि झेल्यो है। र अर्को कुरा चाहिँ सुकौरो है, यो चैत वैशाखको सुकौरो, धन्न अहिले चाहिँ सुकौरो योपालि लागेन भन्दा पनि है, तर पनि घाम पानी घाम है, घामहरू पनि झेल्छ है। र अचम्मको कुरा चाहिँ के छ भन्दा चाहिँ यो रुखहरू कतिवटा टुटेको छ अलिकति माथि है, तर त्यो टुटे पनि चाहिँ फेरि पौला आइहालेको छ है। त्यही कारण चाहिँ एउटा वृक्षलेबाट पनि हामीले मान्छेले है जिउन सिक्नुपर्नेछ। हामीले निस्वार्थ यसरी जङ्गलमा सुनसान छ, यहाँ कोही छैन है, एउटा यहाँ बसेर अनुभव गर्नु एकदमै मजा आउँछ। र यो चाहिँ हाम्रो टुटेको बेला मन है, फुटेको बेलामा मनको बेलामा चाहिँ हामीले अनुभव गर्नुपर्छ। जसरी एउटा वृक्षले है निस्वार्थ एउटा सेवा दिएको छ र त्यसरी मैले सेवा गरेर टुटेको हो कि है, के स्वार्थको लागि फुटेको हो कि है, त्यो बुझ्नुपर्नेछ। र आज आउँदा चाहिँ हामी एकदमै स्वच्छ भएर आउँछौँ। फेरि यो ठाउँमा आउँदाखेरि खेलाँची गर्नु हुँदैन। यो ठाउँमा त्यो यहाँ माथि अहिले म मन्दिरको अलिकति ठाउँमा मै पुऱ्याउँछु तपाईँहरूलाई, त्यहाँ पुर्याइन्जेलसम्म म काम गर्दै म तपाईँसँग भिडियो गर्नेछु। त्यहाँ जब देवी थानमा जाने मान्छे चाहिँ एउटा चाहिँ स्वच्छ हुनु पर्यो। स्वच्छ भन्नाले कसैलाई है नराम्रो सोचेको हुनु भएन है, कसैलाई नराम्रो सोचेको हुनु भएन। जस्तो मैले कुरा गर्दा मैले अहिले यहाँ आइराख्दा पनि मैले यो भिडियो मार्फत मैले कसैलाई है मन दुखाएको हुनु हुँदैन। मेरो यो भिडियो मार्फत कसैलाई आघात पुऱ्याएको हुनु हुँदैन। र यो मन्दिरमा छिर्नु भनेको चाहिँ म चाहिँ मन्दिरमा छिर्ने लायकको छु भनेको है। जस्तो अब क्रिस्चियनमा पनि है, तपाईँ हामी चर्चमा छिर्दा पनि म क्रिस्चियन हो र म क्रिस्चियनिटीको मन्दिरमा छिर्दाखेरि म त्यहाँ पवित्र एउटा स्थानमा छिरेको मान्नुपर्छ है। त्यस्तै प्रकारले कसै गुम्पामा छिरिन्छ, म गुम्पा जाँदा मन्दिर चर्च जाँदा पनि त्यस्तै प्रकारले जान्छु। म त्यहाँभित्र पस्दाखेरि निस्वार्थ मनले पस्छु र त्यहाँ चाहिँ सबैको लागि प्रे गर्छु। म एक्लो मेरो लागि गर्दिनँ है, किनभने मन्दिर चर्च गुम्पा है यो चाहिँ तपाईँको जनकल्याणको लागि बनाइएको एउटा धार्मिक स्थल हो। यसमा प्रार्थना हुन्छ र जगतको लागि पूजाआजा हुन्छ, जगतलाई शान्ति राख्ने पूजाआजा हुन्छ। र भनी चाहिँ यो मन्दिरमा चाहिँ साफसफाइ गर्नु भनेको चाहिँ आँटै चाहिन्छ, आँट चाहिन्छ, एकदमै आँट चाहिन्छ है। मन्दिरभित्र छिर्न सक्नुपर्छ। म आज त्यो मन्दिरभित्र म छिरेर देखाउँछु है त तपाईँहरूलाई, किनभने हामीहरूले अहिले गरिराखेको कतिवटा कुराहरू छ समाजमा है, त्यो चाहिँ एउटा चाहिँ हो मेरो स्वार्थको लागि पटक्कै होइन है, मेरो आफ्नो लागि पटक्कै गरेको होइन। मणि छेत्रीले पैसा कमाउनको लागि कसैलाई सपोर्ट गरिराखेको होइन, तर समाज बचाउनको लागि, सिक्किमलाई राम्रो बनाउनको लागि, सिक्किममा स्वच्छ र सुन्दर सिक्किम बनाउनको लागि योभन्दा है अहिले तडपिराखेको सुसाइड केसहरू बढिराखेको है, ड्रग्स एडिक्सनहरू बढिराखेको होइन, नराम्रो कुलतमा युवाहरू फँसिराखेको, तपाईँको कुनै पनि कामहरू धन्दाहरू आउँदा पनि एक्लै खाउँ भनिराखेको यो बेलामा चाहिँ हामी निस्वार्थ हुनुपर्छ। र अब कसरी काम गर्ने त यो समयमा होइन भने चाहिँ राम्रो बनाउनको लागि यहाँनिर चाहिँ हामी आएर प्रार्थना गर्छौँ। र प्रार्थना चाहिँ सबै सिक्किमको कल्याणको लागि र जगत कल्याणको लागि, विश्व कल्याणको लागि र ईश्वरको सधैँ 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 कल्याण हो है, दृष्टि हाम्रो नजरमा हामीमाथि परोस् भनेर प्रार्थना गरिन्छ। र यहाँ चाहिँ म आज मन्दिर छिरेर देखाउनु पर्नेछ र त्यो चाहिँ सिक्किमको भलोको लागि हो। र हामी कसै व्यक्तिगत माथि कुरा गर्दैनौँ है, व्यक्तिगतलाई हामी नराम्रो भन्न चाहेको होइन, तर आज व्यक्तिहरूले चाहिँ हाम्रो लागि समाज कतिको राम्रो बनाए त होइन, समाजलाई कतिको दर्शन दिए त, सामाजिक दर्शन आजसम्मको नेतृत्वको के रह्यो होइन। र काम गर्दै म भिडियो गर्दैछु र मेरोमा टाइम छैन, एक्चुअली भिडियो गर्ने पनि टाइम छैन है। बिहान पनि म कोही बेला 7 बजी हिँड्दै गरेको हुन्छु, अब आज पनि काम गर्दै गर्नुपर्ने हुन्छ, बसेर भिडियो गर्ने त टाइम पनि छैन है। तर बसेर है उहाँहरूलाई यस्तै खालको कामको लागि समाजमा एउटा सोच्ने बनाउनुपर्छ, सोसाइटीलाई चाहिँ सोच्ने बनाउनु पर्छ र सोसाइटीलाई चाहिँ सोच्ने खालको, बुझ्ने खालको बनाउनु जरुरी छ नि त है। त्यही कारण चाहिँ मैले आज चाहिँ मन्दिर मार्फत पनि तपाईँको समाजमा चाहिँ सोच्ने मन है, हामीहरूले बुझ्ने खालको यो समाज बनाउनको लागि मैले यो भिडियो गरेको। र हामीहरूले सोसाइटीमा है काम गर्छौँ, कतिको निस्वार्थ भएर काम गर्छौँ है। हामीहरूले समाजको लागि, राज्यको लागि काम गरेका छौँ, हामीहरूले कतिको निस्वार्थ भएर काम गऱ्यौँ भन्ने हामीहरूले सोच्नु पर्नेछ। र अहिले चिटिक्कै बनाउँछु म यहाँनिर मन्दिर है, मन्दिर छ, यस्तो दामी छ मन्दिर हाम्रो। यो तपाईँको समथिङ अब हामी जन्मेदेखि नै यहाँ तपाईँको देवी पूजा खान्थ्यौँ, हुन्थ्यो है। र यहाँ तपाईँको म नै अहिले 45 इयर्स पुगेको छु। यो काफी पुरानो हाम्रो बाउबाजेले, हाम्रै बाबैहरूले है थालेको यो अभियान हो। र अलिकति चेन्ज मात्रै गरेको छौँ। चेन्ज भन्नाले यहाँ काटमार मात्रै हुँदैन है, काटमार चाहिँ गर्दैनौँ, त्यति मात्रै हो। नभए हामी यो स्थललाई मानेर ल्याएको छौँ हामीहरूले हो। र यहाँ चाहिँ साक्षात एउटा दर्शनको कुराहरू पनि गर्छु म, किनभने मैले 2004मा जब पनि म एउटा मूर्ख मूर्ख खालको मान्छे क्या, अहिले भन्छ नि कतिजनाले मनिष छेत्री त सिधा छ भन्छ नि, 2004 भन्दा अगाडि चाहिँ मेरो एटिट्युडहरू चाहिँ छिटो रिस उठ्ने होइन, तपाईँको छिटो एग्रेसिभपनाहरू थियो है। तर मैले 2004मा जब मैले आफ्नो लाइफलाई है मैले अगाडि बढाएको थिएँ, मैले बिहा गरिसकेको, तर 5मा मेरो चाहिँ छोरा पनि भइसकेको, छोरी जन्मिनेवाला। त्यहाँदेखि चाहिँ मलाई एउटा यस्तो खालको दर्शन भयो, जुन चाहिँ दर्शन चाहिँ यहीँबाट भएको, यहाँ प्रकृतिबाट भएको। र मैले त्यति नै बेला आएर यहाँनिर आएर निकै जनतालाई भनौँ है, समाजमा अवेर दिन खोजेँ होइन। म जस्तो एउटा मूर्ख मान्छेलाई के भयो यस्तो होइन, मलाई त तपाईँको एउटा दार्शनिक एउटा विचारहरू आयो होइन, अचानक आयो। र मैले त्यति बेला सबै सबै भगवान्हरूलाई, ईश्वरहरूलाई दर्शन गर्न पाएको थिएँ। म त्यही कुरालाई म आज पवित्र ठाउँ, एकदमै हामीहरूले बाजेहरूले गरेको पवित्र ठाउँबाट भन्दैछ, फेरि यहाँ जोतेको होइन है। तपाईँहरूलाई अहिले पनि मनिष छेत्री बोल्दैछ नि, यो जोतेर बोलेको होइन, लु मन्दिरबाट बोलेको नि त होइन, जोतेर बोलेको होइन। त्यति बेला मैले थुप्रै क्रिस्चियनिटीको विचारहरू पनि पाएको हो है। म एक्चुली केटाकेटीमा चाहिँ क्रिस्चियनबाट म हुर्केको हो। क्रिस्चियनमा भन्नाले मलाई पास्टर बाउहरूसँग भेटघाट भन्थ्यो है त्यति बेला। र म धेरै सेवाकाईमा पनि हिँड्थेँ, गाउँतिर पनि हिँड्थेँ, किनभने मेरो दिदी क्रिस्चियन हुनुहुन्थ्यो र त्यति बेला हिँड्थेँ। तर म क्रिस्चियन कन्भर्ट भइनँ त्यति बेला। तर मैले एउटा आध्यात्मिक एउटा ठाउँ पाएको थिएँ है। र म त्यही कारण अहिले पनि म भन्दैछु है, मैले क्रिस्चियनिटीलाई केटाकेटीदेखि अनुभव नगरेको भए म अहिले रम रक्सी खाने है, गुटखा खाने, पान खाने, बियर खाने के के हुन्थ्यो होला है। र त्यो एउटा ईश्वरको then पनि होला, मलाई क्रिस्चियनिटी पनि मैले पाएको त्यति बेला केटाकेटीमा। तर मैले आफ्नो बाजे बाउबाजेले गर्दै गरेको कुरालाई चाहिँ पालन गर्दै आएकोले गर्दा मैले त्यति बेला यो ठाउँबाटै बाउबाजेले गरेको कुरालाई दर्शाउँदै मैले कुराहरू गरेको थिएँ। म यहाँ आएर बसेको याद आयो है। र यो मे महिनामै हो, मेरो मे 4 तारिकदेखि बेलुकादेखि भएको 5, 6, आज सायद 9 तारिक होला सायद है। तर यही महिना हो मेरो एकदमै मलाई त्यस्तो खालको भएको। र मैले त्यहाँदेखि यता चाहिँ धेरै चेन्ज गरेँ लाइफलाई अगाडि बढाउन। मैले तपाईँले रिस अलिकति कन्ट्रोल गर्न पाएँ। त्यहाँदेखि तपाईँको मैले त्यति बेलासम्म मैले मासु मांसहरू खान्थेँ है, तर मैले त्यहाँदेखि बन्द गरेँ, म खाँदिनँ है। त्यहाँदेखि म काटमार भन्ने त म गर्दै गर्दिनँ होइन। त्यहाँदेखि त्यो सबै छोड्दै छोड्दै आएपछि आज म तपाईँको 20 साल है, तपाईँले सोच्नुहुन्छ होला यो आध्यात्मिक चेतना जागेकै मलाई 20 साल पुरा भएको छ। र आज म एकदमै खुसी छु। म यसरी मन्दिरमा आएर फेरि म साफसफाइ गर्दै होइन, मैले यही पुर्खाको एउटा पहिचानलाई जोगाउने एउटा नाति हो हामी होइन। हामीहरूले संस्कृति, भाषा, संस्कृतिको नाममा होइन तपाईँको एउटा सोसाइटीको अनुसार हामी एकदम बनाएर राख्छौँ है, कसैलाई पनि हट नहुने गरेर है। र यो रुखमा पुज्न भनेको यो तपाईँको हाम्रो मानवता कर्तव्य हुन्छ। मैले भनिहालेँ है, रुखहरू प्रकृतिले हामीलाई निस्वार्थ हामीलाई हावा दिन्छ, शीतलता दिन्छ है, र हामीलाई पहिरो आउनबाट पनि जोगाउँछ। रुखहरू बेसी भएको ठाउँमा पानी टाइम टाइममा आउँछ होइन। भनी चाहिँ तपाईँको यो चाहिँ तपाईँको मानवताको लागि मेरो पाठ हो। र म यसरी आज आएको छु र मैले भनिहालेँ टक्कै 20 वर्ष पुरा भएको छ। 5मा 2005 को कुरा हो र मे महिनाको कुरा हो। र गाउँलेलाई सबैलाई थाहा छ।
ओहो, मनी त अब मन्दिरमै बस्छ होला भनेको थियो है। तर मैले के बाचा गरेँ भन्दा चाहिँ म मन्दिरमा बसेर हुँदैन। समाजमा तपाईँको लिभर गइसकेको छ है, मैले झारफुक गरेर बसेँ भने त तपाईँको मैले सक्दिनँ नि, म कहाँ सक्छु र होइन, म बचाउन सक्दिनँ लिभर गइसकेको छ भने। कसै अब डरको समाज छ होइन, डरै डर भएको समाज छ, मैले यताउता गरेर थोरै हुन्छ। मैले प्र्याक्टिकल काम गर्नुपर्छ भनेर म समाजको लागि बोलिराखेको छु। मैले समाजमा तपाईँको प्र्याक्टिकल काम गरेर देखाउँदा है तपाईँहरू सबैलाई एडजस्ट हुन्छ, फेरि सिक्किमेलाई एडजस्ट हुन्छ। आज रिफर्म कल त्यसै मलाई दिनुभएको छैन होला ईश्वरले है, म ईश्वरलाई धन्यवाद पनि दिन्छु। म रिफर्मको लागि आएको छु र म रिफर्म पक्का गर्नेछु होइन। र मैले भन्दैछु यहाँ मन्दिर छ है, मन्दिर हो, छ्याछ्याती मन्दिर हो होइन। यहाँनिर छिर्दाखेरि चाहिँ मैले झुटो बोलेकै हुनु हुँदैन। मैले होइन हौ, मैले भोट पाउनको लागि बोलेँ भने त मलाई त अप्ठ्यारो हुन्छ होइन। भोटको लागि मैले झुट बोल्दैछु होइन, मैले यहाँबाट आएर तपाईँको गलत म्यासेजहरू दिँदैछु भने गलत हो। तर मेरो घर परिवार आत्तिएको हो त्यति बेला, जब मलाई एक महिनासम्म मेरो बोली अड्क्यो होइन, घर परिवार छक्कै पऱ्यो, अरे यो मान्छे हिजोको दिनसम्ममा तपाईँको ड्युटी गइराखेको मान्छे आज बेलुकै यसको कसरी स्वर अड्क्यो। मेरो टोटल्ली मेरो भोइस लक थियो है। मैले एक महिनासम्म, सायद 1.5 महिना, 2 महिना, एक महिना मैले एकताल फास्टिङ मैले सुरु गरेको थिएँ, विदाउट फुड है मैले बसेँ। तर म ड्युटी पनि जानुपर्ने, काम पनि गर्नुपर्ने हुँदा मैले फेरि खानालाई मैले सुरु गरेको र एक महिनासम्म मैले कोसिस गरेको। तर म 20-22 दिनमा मैले एउटा यो फास्टिङ चाहिँ मैले तोड्न परेको थियो है। तर मैले त्यहाँदेखि यता चाहिँ एकदमै सचेत भएर काम गर्ने मौका पाएको। र फेरि कसैले भन्छ नि होइन, मैले स्पिरिचुअल तपाईँको आत्मनिर्भरता होइन कुरा गर्छु म। त्यही कारण मैले अहिले भन्छु नि, म बिमार भएँ भने लु न हौ पल्लो घरे काकालाई बोलाउन यताउता गर्नुपर्छ भन्ने होइन। र हामी कति स्पिरिचुअलिटीमा भगवान्सँग विश्वास छौँ, ईश्वरसँग कतिको विश्वास छौँ होइन, आफ्नो आफ्नो रिलिजन, आफ्नो आफ्नो धर्म मार्फत हामी पूजापाठ पूजा गर्छौँ होइन। हामी आफैले आफैलाई सम्हाल्न सक्नुपर्छ, जाति बनाउन सक्नुपर्छ। र म त्यही कारणै मैले एकदमै यो कुरालाई लिएँ है। र मैले त्यहाँदेखि फेरि बालविकासहरू नानीहरूलाई सुरु गरेँ र गाउँमा बालविकास डेभलप भयो। अहिले भजन कीर्तन गाउनु भनेपछि हाम्रो नानीहरू रिफु छ है। तर दुःखको कुरा चाहिँ के छ भन्दा आज मणि छेत्रीले गाउँमा भजन कीर्तन डुलाउँदा मात्रै भजन कीर्तन हुन्छ। दुःखको कुरा त्यहाँ छ। कुनै पनि एकजना केटाबाट है लिड गरेर अहिले मैले नभ्याउँदा है, म अहिले भ्याएको छुइनँ, किनभने म अहिले सोसियल फिल्डमा पनि छु है। र कतिवटा कुरा चाहिँ तिमीहरूले गर न भनेर जिम्मा दिन्छु, उहाँहरूले लिड गर्नु सक्दैन होइन, लिडै गर्नु सकेको छैन अहिले। तर कमसेकम 2000 मैले 5देखिको कुरा थियो, मैले 13सम्म मैले आफ्नै है तरिकाले मेरो स्पिरिचुअल या त आध्यात्मिक जगत है मेरो अगाडि बढ्दै थियो। तर 13मा आएर हामीले बालविकास क्लासहरू खोल्न पायौँ है। र त्यहाँदेखि यता चाहिँ नानीहरूलाई भजन कीर्तनमा एकदमै एक्टिभ बनाएँ। मैले बालविकासको थर्ड इयरसम्म है नानीहरू पुऱ्याएको छु र गाउँमा डान्सहरू, कल्चर प्रोग्रामहरूलाई अगाडि बढाइदिएको छु। र आज कति प्रोफेसनल्ली पनि डान्सहरू गरेर हिँड्दैछ त्यो बहिनीहरू है, भाइहरू। र मलाई त्यहाँ चाहिँ खुसी लाग्छ। र म त्यति बेला समयमै म सचेत भएछु है। र मैले सचेत भएपछि मैले यहाँबाट पाएको ज्ञानै मैले बाँटेको र कहीँ मैले एक्स्ट्रा गर्नु छैन। मलाई भगवान्ले जे सिकाउनुहुन्छ म त्यही गर्ने हो। र मलाई लाग्यो त्यहाँदेखि चाहिँ मैले धेरै कोअपरेटिभ मुभमेन्टहरू उठाउनु खोजेँ, तर मैले साथ पाइनँ है। किनभने कोअपरेटिभ मुभमेन्ट चाहिँ हाम्रो ग्रासरुटको वर्गलाई एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा त्यो मेरो 2016-17को एप्लिकेसनहरू छ मेरोमा है। मैले त्यो कामहरू अधुरो गरेको छु, अधुरो राखेको छु है। र त्यस्तो छ भने चाहिँ मैले धेरै राम्रो राम्रो है एउटा कामहरू मैले गर्न पाएको थिएँ। र अहिलेसम्म है हाम्रो गाउँमा पनि सजगता हेर्नुहोस्, कति कति भिडियोहरू आउँछ। अहिलेसम्म यहाँबाट हेर्नुहोस्, म एक्लै छु नि त होइन, यो एक्लै छु, म काम गर्दैछु होइन। अब आउनुहुन्छ अहिले एकछिनबाट यहाँ पूजा गर्ने पण्डितहरू आउनुहुन्छ होइन, काम गर्ने भाइहरू आउँछ। तर मैले यो काम गर्नु चाहिँ म अब रिसाएर गर्नु हुँदैन है। मैले यो काम चाहिँ के सोच्नु पऱ्यो भन्दा चाहिँ मैले अवसर पाएँ अब होइन, मन्दिर सफा गर्नु अवसर पाएँ, सेवा क्या।
मैले आज सिक्किमको लागि बोल्दैछु नि, मैले ठुलो सोच्नुपर्छ, मैले सिक्किमको लागि एउटा राम्रो कुरा गर्ने अवसर पाएँ नि त, होइन। मलाई यो सोच्नु भएन कि मलाई चाहिँ ठुलो भार दियो हो, होइन, मलाई त हेप्यो हो, मलाई त यहाँनिर काम बेसी दिएर त हेप्यो भन्नु हुँदैन, होइन। यहाँ चाहिँ मेरो अवसर हो, आज मेरो एकदम यहाँ भगवान्को स्थानहरूमा पस्ने अवसर मान्नु पर्यो। र जति छिटो म काम गर्छु है, जति छिटो फास्ट काम गर्छु म त्यति रमाउँछु, किनभने मैले गर्नु पाएँ नि त, होइन। कोही आएको रहेनछ सेवा गर्नु, होइन, र मैले सेवा गर्ने मौका पाएँ। यदि यस्तो भावनाहरू चाहिँ तपाईँको म समाजको अगाडि देखाउन चाहन्छु र त्यही कारण म अहिले रिफर्मको एज अ कोअर्डिनेटर काम गर्दैछु। मलाई समाज सम्हाल्ने एउटा जिम्मा दिएको छ। म एकदमै सक्षम छु है, म एकदमै त्यो खालको विचार लिएर आएर समाजलाई है एउटा रिफर्म खालको कुराहरू गर्न चाहिँ म एकदमै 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 तपाईँको म सक्षम छु भनेर म आफूलाई वचन दिन चाहन्छु। किनभने मलाई ईश्वरले मलाई एउटा ठाउँ दिनुभएको छ र ईश्वरले मलाई तपाईँको यही नै ज्ञान दिनुभएको छ, होइन, नचोर्नु नलुट्नु। अब यहाँ त भनिहालेँ त साक्षात् देवी थान हो नि त। यहाँ त देवी थानमा पहिले पहिले त घाँस काट्नु पनि डराउँथे मान्छेहरू, यो माथि चढेर घाँस काट्नु डराउँछ नि है। तर यस्तो ठाउँमा आएर बोल्दैछु है, म चोर्नु जान्दिनँ, म ढाँट्नु जान्दिनँ। ढाँटे पनि मलाई पुरा रिकल भइहाल्छ है, किन ढाँटेछु भन्ने हुन्छ, होइन। त्यो चाहिँ मलाई इम्पोर्टेन्ट हो है। र म यसरी तपाईँहरूलाई देवी थान कस्तो रहेछ हौ मणि छेत्रीको गाउँको भनेर भन्नुहुन्छ होला भनेर देवी थान लिएर, र देवी थानमा आएर एक दिन मात्रै पूजा गरेर भएन। हुनु त तपाईँको सालमा एक ताल मात्रै आउँछ देवी पूजा है। र तर हाम्रो कुरा चाहिँ के भने देवीलाई पूजा गर्नुपर्ने भने चाहिँ शक्तिको पूजा है। हामी मान्छेमा आज तपाईँले सुसाइड रेटहरू बढेको छ, किन बढ्यो भन्दा चाहिँ उहाँहरूलाई आत्मिक शक्तिको कमी छ। आत्मिक शक्ति है, आत्मिक शक्ति भनेको के हो होइन, आत्मालाई शक्ति दिलाउन किन जरुरी छ? आज मान्छे आपत आइपुग्दा है तपाईँको किन चाहिँ डराउँदैछ है भने चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ यो स्पिरिचुअलिटीमा मैले नजरले हेरेको छु, स्पिरिचुअलिटीमा चाहिँ उहाँहरूलाई ल्याउनै पर्छ। किनभने ईश्वरको जब पनि हामीले ज्ञान आर्जन गर्दैनौँ हामीहरूलाई शक्ति मिल्दैन। त्यही कारण चाहिँ उहाँहरूले आफ्नो है आफ्नो बुद्धि लगाएर जिन्दगी चलाउनु खोज्छ, तर कतिवटा कुरा चाहिँ उहाँहरूको पुरा नहुँदाखेरि उहाँ चाहिँ त्यहाँदेखि आफ्नो जीवनसँग हरेस खाएको हुन्छ। तर हामीले जब ईश्वरलाई छोडेको हुन्छौँ होइन, हाम्रो सारा शरीर ईश्वरको हातमा छ, ईश्वरको लागि है हामीले समर्पण गर्छौँ भने चाहिँ के हुन्छ भन्दा चाहिँ अब हामी किन सुर्ताउने त फेरि होइन, सुर्ताउनु किन सुर्ताउनु, बाँचिन्जेल राम्रो काम गर्दै जानुपर्ने हुन्छ। र त्यहाँदेखि सकिएन भने ईश्वरलाई छोडिदिने हो, मैले सकिनँ अब ईश्वर भनेर छोडिदिनु पर्ने हुन्छ भने चाहिँ त्यति बेला चाहिँ तपाईँको हाम्रो मान्छेले चाहिँ मैले सकिनँ भनेर आफै हरेस खान्छ है। त्यही कारण चाहिँ अहिले सुसाइड केसहरू बेसी भएको र हामीले ईश्वर भन्ने कुरा मनमा राखेको बसाएको हुनुपर्छ र आफ्नो आफ्नो धर्म संस्कृति अनुसारको ईश्वर हुन्छ, आफ्नो आफ्नो संस्कारमा जन्मिएको हुन्छौँ, आफ्नो आफ्नो संस्कार हुन्छ, आफूले मानेको आफूले सोचेको ईश्वरलाई तपाईँ हामीहरूले मान्नुपर्छ है। र यसरी आध्यात्मिकबाट पनि हामीले सायद कमी गरिराखेको छौँ कि भनेर स्पिरिचुअलिटीको चाहिँ तपाईँको आत्मनिर्भरताको कुरा गरेको। र आत्मनिर्भरता चाहिँ यस्तो बनाउनु पर्यो कि अब यहाँ ईश्वरले त यहाँ त भोज खाने होइन नि त होइन, तर हाम्रो आत्मा बस्नु पर्यो है, आत्मा बस्नु पर्यो। अब यो ठाउँमा मैले काम गर्दैछु, मेरो आत्मा बस्नु पर्यो। र आत्मा बस्नु पर्यो भनेको चाहिँ आत्माले चाहिँ जहिले पनि तपाईँहरूले सुन्नु भएको छ होला, आत्मा त मर्दैन, आत्मा मर्दैन। र तपाईँको स्पिरिचुअल है जुन चाहिँ सोल is eternal भन्छ है, र आत्माले चाहिँ भात खोजेको हुँदैन है, मिठो मसिनो खोजेको हुँदैन, आत्माले चाहिँ पिस खोजेको हुन्छ। र यो पिसको एउटा उदाहरण हो यो। हामीले पिस खोज्न चाहिँ हामी चाहिँ फेरि तीर्थधाम हामी कहाँ कहाँ गइराखेको हुन्छौँ होइन, तर त्यही गाउँको मन्दिरहरू, मस्जिदहरू, गिर्जाघरहरू है तपाईँको शून्य पारेर कहाँ गएको दैलो थुनेर है। तर हामीले मैले जहिले पनि भन्ने गरेको छु, एज अ रिफर्म कोअर्डिनेटर बोल्दैछु है, यो म एकदमै स्पिरिचुअलको जान्ने, म शास्त्रिक ज्ञान केही पनि छैन, I don't know about है अल एबाउट त्यो हाम्रो ग्रन्थहरू छ है, धार्मिक पुस्तकहरूको बारेमा मलाई केही थाहा छैन। फेरि म ठुटेमुठे हो होइन, जस्तो अब गाउँबाट जस्तो देखेँ त्यस्तै भन्ने मात्रै हो। म आर्जन गरेको छुइनँ, तर मैले पाएको कुराहरू चाहिँ त्यस्तो छ। र हामीहरूले स्पिरिचुअलिटीमा चाहिँ भन्दै थिएँ कि अब हामीहरूले एउटा मन बस्ने ठाउँ बनाउनु पर्ने हुन्छ र मन आत्मा बस्ने है, र आत्मा बस्नु चाहिँ शान्तिको ठाउँमा मात्रै आत्मा बसिन्छ। अब यो ठाउँ कति पिसफुल छ है। भगवान् किन भगवान्को बास, ईश्वरको बास चाहिँ पिसफुलमा हुन्छ र पिस जग्गामा मात्रै हामीले शान्ति सोच्न सक्छौँ है। र त्यही कारण चाहिँ पिसफुल प्लेसलाई हामी बेसी जस्तो प्रायः प्रायः पहिले पहिलेको हाम्रो ऋषिमुनिहरूले पनि जङ्गलमा गएर तपस्या गर्नुभएको र घरहरूमा है तपाईँको जब आपत आइपर्छ हामीहरूले घरभित्र पसिहाल्नु पर्यो र घरभित्र पसेर पूजा कोठामा पस्नु पर्यो। हामी अब हिन्दू हो भने या त हामी जुन चाहिँ सनातनलाई मान्दै आएको हौँ भने है, मन्दिरभित्र पसेर बस्नु पर्यो, पिस भएर बस्नु पर्यो क्या, हल्ला नगरी चुपचापले बस्नु पर्यो है, हल्ला गर्नु हुँदैन। जस्तो समुद्रमा पनि तपाईँको पानीहरू है, खोलामा पानीहरू हुन्छ र ढुङ्गा हानेपछि त्यो एकछिन धमिलो हुन्छ, तपाईँले याद गर्नुभएको छ होला है, खोला खोल्सामा गएर। र त्यति बेला चाहिँ तपाईँको फेरि त्यो धमिलो भयो है, अब पानी तिर्खा लाग्यो, हामी आत्तिनु भएन है, धमिलो भयो भनेर भन्नु भएन है, र एकछिन पर्खिनुपर्छ, एकछिन पर्खिनुपर्छ। त्यहाँदेखि चाहिँ के हुन्छ भन्दा चाहिँ फेरि सङ्लो हुन्छ, त्यहाँदेखि चाहिँ तपाईँको सङ्लो भइहाल्छ, सङ्लो भइहाल्छ है। त्यस्तै नै है, हामीहरूलाई जब दुःख आइपर्छ हामी आत्तिनु हुँदैन। दुःख आइपर्छ भने हामी चुपचापले ठाउँमा गएर बस्ने हो र बसिसकेपछि चाहिँ तपाईँको आफै आफमा तपाईँको त्यो सङ्लो भइहाल्छ र फेरि हाम्रो जीवन राम्रो भइहाल्छ। र अब म यहाँनिर थानमै बस्नु आँटेँ। अब जुत्ता सुत्ता खोल्नुपर्छ है, मन्दिर जाँदा जुत्ता खोल्नु पऱ्यो। अब यहाँभित्र पस्दैछु है, यहाँ पसेर साफसफाइ गर्दैछु है म। यहाँभित्र यो छ, त्रिशूलहरू छ, के के छ है यो। र यसरी तपाईँको हामीहरूले आत्तिनु भएन नि त है। त त्यही कारण हामीहरूले, मैले जहिले पनि भनेको छु र मैले त्यति बेला है, मैले 2005मा के गरेँ भन्दा चाहिँ मैले आफ्नो शाखा सन्तान, अब गाउँभरि त तपाईँको मेरो टाइमिङ त्यस्तै थियो है, तर मेरो शाखा सन्तानको घरमा चाहिँ सबैको घरमा चाहिँ देवी एउटा क्या धुपाती कोठा बनाइदिएको थिएँ। ल धुपाती कोठा गर्नुपर्छ है, धुपाती गर्ने मेलो गर्नुपर्छ, यसमा गएर के आपत आयो भने हामी यसमा सट्टै पस्नुपर्छ र पूजा गर्नुपर्छ भनेर मैले मेरो जति काका बडाउ छ उहाँहरूकोमा गरेँ। र त्यहाँदेखि सबैलाई थाहा भयो, गाउँलेलाई पनि थाहा भयो है, यो त धामी पो उत्रे कि होइन, चिन्ता बस्नुपर्ने हुन्छ होइन। तर मलाई चाहिँ के भइरहेको थियो भन्दा त्यति बेला चाहिँ मलाई एकदमै अब कुलको झाँक्री उतार्नुपर्छ भन्ने है। तर मेरो मनले चाहिँ के भन्थ्यो भन्दा चाहिँ म एक्चुली म एउटा नेचुरल्ली नै रहनु चाहन्छु है। म अब कुनै सिकेर होइन, होइन, म सिकेर होइन, तपाईँको नेचुरली नै जसरी यो रुखले है, रुखले एउटा निष्पक्ष प्रकारले काम, एउटा शीतलता, एउटा हावा दिइरहेछ, त्यसरी नै मात्रै रहन्छु भन्ने मेरो मनमा चाहिँ थियो हो। तर म त्यो कुलको धामी भनेर चाहिँ अहिलेसम्म म छुइनँ। तर पनि अब कसैले भन्छ नि है, कुलको धामी हुनुपर्ने होइन, या त के हुनुपर्ने, तर मलाई त्यस्तोमा चाहिँ म अलिकति मलाई कुनि किन हो होइन, मलाई उयो भएन। र म अहिले पनि म भगवान्को लागि ईश्वरलाई मात्रै सोच्छु है, तर अरू मैले सिकेर गर्ने कुराहरू गरेको छुइनँ है। र म कुनै एउटा तान्त्रिक पनि बन्न चाहिनँ, जस्ट एउटा नेचुरल्ली छु, म जस्तो छु एकदम खुसी छु है। र यो मैले तपाईँहरूलाई मैले मन्दिरबाट छिरेर भनेको कुरा हो है। र तपाईँहरूलाई मैले यो देखाएँ र आज म यो सुन्दर बनाएर पनि भरे फोटो खिचेर पूजा भयो भनेर हालिदिन्छु है। र मैले यो आध्यात्मिक चेतनाको इम्पोर्टेन्सको बारेमा भनेको नि त होइन। आज तपाईँको कतिजनाले भन्छ कि यसले जोतेको होला होइन। म अहिले साथीभाइले कतिजना विश्वास गर्दैन है, यो रिफर्म कल कोअर्डिनेटर मणि छेत्री रहेछ, अब मैले कसरी चान्स पाएँ होइन। तपाईँको 1000-1200 त हाम्रो लिडरहरू मात्रै छ होइन, र मलाई जिम्मा दिनुभएको छ होइन। र मैले सोचेको छु यो चाहिँ एउटा सिक्किमको लागि एउटा अवसर बनोस् है। र सिक्किममा साँच्चै नै रिफर्म हुनुपर्छ, सोचहरूमा रिफर्म हुनुपर्छ, बोलीचालीमा रिफर्म हुनुपर्छ, आफै मात्रै खाउँ भन्नु हुँदैन होइन।
भन्ने कुरालाई मैले एकदमै मध्यनजर पनि राखेको छु। र मानवता रुँदैछ भने त्यहाँ हामी गएर है सम्हाल्नेछौँ। र त्यहाँनिर झगडा हुँदैछ भने त्यो झगडा सम्हाल्ने हाम्रोमा शक्ति छ है। र देवीको एउटा यो देवीको रूप चाहिँ कस्तो हो भन्दा चाहिँ फेरि अन्याय र अत्याचारसँग चाहिँ लड्ने पनि फेरि शक्ति पनि छ। अन्याय अत्याचारसँग चाहिँ फिटिकै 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 डराउँदैन, कुरा चाहिँ त्यहाँ पनि छ हो। अन्याय अत्याचार चाहिँ तपाईँको हामी सहँदैनौँ है समाजमा। त्यही कारण चाहिँ डेडिकेट भएर बोलेको मात्रै हो। अन्याय अत्याचार है तपाईँको एकातिर काम गर्छ, एकातिर बोल्छ, एकातिर काम गर्छ, त्यस्तो नहोस् भनेर बोलेको मात्रै हो। र मैले चाहिँ त्यो कारण चाहिँ म कसैलाई मन दुखाउन एक्चुअली चाहदिनँ, मैले कसैलाई हर्ट गर्न म चाहदिनँ है। तर यहाँ अब फेरि त्यस्तो कुराहरू पक्ष विपक्ष भइहाल्दो रहेछ। र अहिले राजनीतिमा आएको कुरा, राजनीति चाहिँ के हो फेरि मेरो लागि होइन, म राजनीति कसरी हेर्दैछु? अब यस्तो मान्छे होइन, अब मलाई स्कुलको टाइममा पनि तपाईँको सिधा देख्ने मान्छे होइन, ड्युटीको टाइममा पनि मलाई सिधा देख्ने मान्छे होइन, यसले त राजनीतिको किन आयो त भन्दा चाहिँ अब मानवता हराएको बस्तीमा चाहिँ मानवता देखाउनको लागि राजनीतिले चाहिँ ठुलो तय गर्छ राज्यनीति बनाउन। र राज्यनीति बनाउँदा चाहिँ हमेसा जनताको फेभरमा हुनुपर्छ राज्यनीति चाहिँ है। र त्यसको लागि चाहिँ मैले सपोर्ट गरिदिएको, निर्धक्क भएर सपोर्ट गरिदिएको छु। र ईश्वरलाई प्रार्थना गर्छु यो विचार नमरोस् है, र यो विचारलाई हामी अगाडि ल्याएर आएर है सिक्किमको अगाडि हामी शान्तिमय सिक्किम, सबै खुसी भएको सिक्किम होइन। अहिले अब तपाईँले देखिराख्नु भएको छ, आज यहाँ कमाउनेहरू है, जो चाहिँ अब पैसा आर्जन गर्ने दुःख सुख गरिरहेको छ, उनीहरूको दोकानहरू तोडिँदैछ है। तपाईँको एकातिर दोकानहरू भयो, एकातिर दुधको इन्सेन्टिभ्सको कुरा छ, एकातिर तपाईँको हस्पिटल राम्रो छ भन्छ, हस्पिटलमा नानी जन्माउनु एउटा आमाले है कति सङ्घर्ष गर्दा गर्दै आफ्नो जिउ आफ्नो शरीर है उहाँले फालिराखेको छ होइन। अब यो राम्रो त व्यवस्था होइन नि त है। र यो राम्रो व्यवस्था होइन भन्दा चाहिँ यहाँ राजनीतिज्ञ गर्नेहरूले होइन यो त राम्रो हो, यो त राम्रो छ भन्छ होइन, यो अचम्म लाग्छ मलाई। र यसरी तपाईँको हाम्रोमा धेरै धेरै कमीहरू छ र धेरै कमीलाई हामी, यो कमीहरूलाई चाहिँ हामी एकदमै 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 सपार्नु छ। यो काम गर्दैछु है म चाहिँ, फेरि काम गर्दा गर्दै बोल्दैछु र तपाईँहरूलाई कति यो भोइसहरू क्लियर हुनु नसक्ला होइन। र मैले के भन्न चाहेँ भन्दा चाहिँ त्यही कारण हामी यहाँनिर बोल्दै होइन अब हिँडेको र यहाँ स्वार्थको लागि चाहिँ होइन, र मलाई स्वार्थको नजरले नहेरिदिनुहोस्। र म यहाँ कुनै नेता बनिनु, ठुलो एकदमै मिनिस्टर बनिनु भनेर आएको होइन, तर यहाँ चाहिँ मिनिस्टर बनाउनको लागि युवाहरूलाई अवसर हुनुपर्छ होइन। युवा चेलीहरू ठुल्ठुलो नेताहरू मात्रै होइन, ब्युरोक्रेट्स बनिनुपर्छ होइन। र ब्युरोक्रेट्स बनाउने प्रथाहरू पनि राम्रो हुनुपर्छ, एडमिनिस्ट्रेसन राम्रो हुनुपर्छ, एडमिनिस्ट्रेसन रिफर्म हुनुपर्छ, पोलिटिकलमा नारा हुनु हुँदैन, झगडा हुनु हुँदैन होइन, युवा युवामा बाँच्नु हुँदैन भनेर कति राम्रो कुरा छ त है। तर तपाईँलाई आह्वान छ है, मनिषहरूले यो चाहिँ मेरो स्वार्थ गेनको लागि भनेको होइन, सिक्किमको लागि भनेको। र जसरी यो बाबैहरूले बाजेहरूले जसरी हामीहरूलाई एउटा संरक्षण गरेर है नि यो आध्यात्मिक चेतना जगाउने ठाउँ मानेर है हामीहरूलाई छोडिदिनु भएको छ, त्यसरी नै हामी सिक्किमे समाज बनाएर छोडिदिनेछौँ। र सिक्किमे समाज सिक्किमे समाज मानिन्छ। सिक्किमे समाज भनेको सबै जात जाति धर्म सबै मिलेर बसेको एउटा राम्रो सुन्दर समाज, सबैजना आएर नाच्ने, सबैजना आएर हाँस्ने गाउने एउटा गाउँ हुन्छ, समाज हुन्छ, मानव बस्ती बसेको समाज हुन्छ। र आज मैले यो भन्दाखेरि है मानव बस्तीको कुरा किन गर्छु होइन, आज तपाईँहरू आफै सोच्नुहोस्, हामी तल्लो घर माथिल्लो घर पनि बिर्सिसकेको समाज भइसक्यो होइन। र आज मान्छेले आफ्नो दुःख साट्न छोडिसक्यो र त्यो मान्छेले है जब दुःख साट्न बिर्सिन्छ तब चाहिँ के हुँदैछ भन्दा चाहिँ यहाँनिर झगडा हुँदैछ, यहाँनिर कुटाकुट हुँदैछ, मारामार हुँदैछ है। र मान्छेले आफ्नो दुःख जस्तै अर्काको सोचेको छैन भने यहाँ आफू मात्रै खाउँ आफू मात्रै लगाउँ भनिदिँदा है आज गर्न नसक्नेहरू धेरै फ्रस्ट्रेसन भएको छ र डिप्रेसन भएको छ। सुसाइड रेट बढेको कारण पनि यही हो। र फर्स्टमा चाहिँ हामी मानवता हुनु पऱ्यो र मानवतामा चाहिँ स्पेसलिटीबाट यो मैले भन्दैछु है, मानवता बनाउन चाहिँ सजिलो छ, सजिलो छ। मानवतावाद सोचमा ब्याक हुनको लागि सजिलो छ। जन्म र मरण है दुई दिने चोला भनेर मान्नुपर्ने हुन्छ। र जन्म र मरण गर्न आएको, यो बिल्डिङ बनाउन थोरै आएको है, हामी गाडी किन्न पनि आएको होइन होला। तर हामी के को लागि आएको भन्दा मानवता देखाउन आएको। यो संसारमा आएर सबै कुरा जोगाउनुपर्छ, हामीले प्रकृति जोगाउन सक्नुपर्छ है, तपाईँको समाज जोगाउन सक्नुपर्छ है, र आफ्नो परिवारलाई है हामीले सही बाटो देखाइराख्नु पर्नेछ। परिवार, नानी, नाता नातिना भनेको तपाईँको यो सन्तानहरू भनेको पुस्ता पुस्ता हो। यो पुस्ता चाहिँ यस्तो रहनुपर्छ कि यो हाम्रो यो संसारमा चाहिँ यो खालको जातको एउटा मान्छे पनि जन्मिएको थियो भनेर चाहिँ त्यो पुस्ताले लिएर अगाडि जानुपर्ने हुन्छ। त्यो युवा अहिले आउने नयाँ जेनेरेसनले अगाडि लिएर जानुपर्ने हुन्छ। तर त्यो नयाँ जेनेरेसन कस्तो बनाउँदैछौँ हौ? साँच्ची नै हाम्रो कुरा लिएर जान्छ कि होइन? आज बाउभन्दा छोराहरू फर्स्टमा खसिराखेको छ होइन, यो संसारबाट छोडेर गइरहेको छ। किन भन्दा चाहिँ आज हाम्रो कुलहरू बिग्रियो। अब क्या कुल बिग्रेको भन्छ, कुल बिग्रियो भने अब जतिजना पनि यो संसारबाट छोडेर जानुभएको छ, उहाँको अनुसार नातिहरू चलेको छैन, उहाँको अनुसार चाहिँ तपाईँको हाम्रो काम भएको छैन। त्यही कारण बिग्रियो, कुल बिग्रियो भनेको चाहिँ त्यही कारण हो नि त। र कुल बिग्रेपछि चाहिँ के हुन्छ भने चाहिँ वंशनाश हुन्छ। वंशनाश हुन्छ भनेको चाहिँ अब त्यो मान्छेको चाहिँ सबै हराएर जान्छ क्या। त्यही कारण चाहिँ हामीहरूले सबभन्दा पहिलोपट्टि चाहिँ हामीले संस्कारहरू, आफू जन्मिएको संस्कार है, बाउले के के गरेर राखेको थियो त्यसलाई जोगाइराख्न नातिको काम हो र शाखा सन्तानको काम हो होइन। र यसरी हामी सोच्छौँ र यसरी हामी काम गर्छौँ। र यो रिफर्मको आज तपाईँहरूलाई मैले आध्यात्मिक चेतनाको मैले भिडियो गरेँ। र यसरी तपाईँहरू कहाँ हुनुहुन्छ, अस्ति नै पूजा भइसक्यो होला तपाईँहरूको है। तर हाम्रो पूजा चाहिँ दुई प्रकारको पूजा हुन्छ, एउटा संसारी पूजा हुन्छ, एउटा चाहिँ देवी पूजा हुन्छ। एकैचोटि हुँदा चाहिँ आज शनिबार बनायो, शनिबारको दिन पारेर चाहिँ अब मजाले यहाँनिर भजन कीर्तन जङ्गलमा हुन्छ। यो पनि एउटा वातावरण हो क्या, गाउँको वातावरण हो। र यो देवी पूजा भइसकेपछि चाहिँ फेरि कतिजना चाहिँ डराउँछ क्या, यो हाम्रो वल्लो गाउँमा देवी पूजा भयो है भनेपछि परपट्टिबाट हेर्छ, ओहो आज देवी पूजा रहेछ, लु है छिटो छिटो गरौँ, आज पानी आउँछ, अलिकति दिन अँध्यारो हुन्छ, आँधीबेरी जस्तो आउँछ भनेर चाहिँ डराउनुहुन्छ। किन भन्दा त्यो चाहिँ एउटा खुसी भएको क्या, देवीहरू खुसी भएको भन्ने रूपमा पनि हाम्रो गाउँलेको एउटा अवधारणा रहेको छ। र यो यस्तो खालको हाम्रो यो एउटा पहिचान बोकेको यो एउटा ठाउँ हो। एकदमै एकदमै। अब त्यति बेला 2005मा एकजना डिएफओ साहब हुनुहुन्थ्यो हाम्रो डिपार्टमेन्टको। उहाँ सोसियल जुन चाहिँ यो हेर्नुहुन्थ्यो फरेस्ट डिपार्टमेन्ट, सोसियल फरेस्ट्री सायद उहाँले हेर्नुहुन्थ्यो होला हो, प्रधान सर हुनुहुन्थ्यो। उहाँ यो ठाउँमा आउनु भएको थियो। र जब मलाई है एउटा आध्यात्मिक चेतना आएको थियो, त्यति बेला आएर चाहिँ उहाँले भन्नुभएको थियो कि यो ठाउँलाई चाहिँ एउटा प्रकृतिकै राखिदिनु है भनेर भन्नुभएको थियो। र मणि छेत्रीले अहिले है यो भिडियो गर्दै गर्दा सायद उहाँकोमा पुग्यो भने चाहिँ प्रकृति नै राखिदिएको छु। र मणि छेत्रीले पनि तान्त्रिक सान्त्रिक केही सिकेको छैन, जस्तो मलाई त्यो त्यति बेला भएको थियो अहिले म त्यस्तै छु, त्यस्तै काम गरिराखेको छु हो। अन्यायको विरुद्धमा बोल्ने शक्ति पाएको छु, अत्याचारको विरुद्धमा लड्ने शक्ति पाएको छु। र सिक्किमलाई है डर देखाउँछ भने चाहिँ अब यही देवी थानले देखाउनु पर्यो, यही देवी थानले चाहिँ देखाउनु पर्छ। र आज नेताहरूले झुटो बोल्ने कुराहरू छ है, र हामी चाहिँ यो देवी थानबाट जन्मिएको है एउटा विचार भएकोले गर्दा चाहिँ हामी चाहिँ झुटो बोल्न चाहिँ जान्दैनौँ। त्यही कारण चाहिँ मैले भन्ने गर्छु नि है, मैले सत्यलाई सत्य बोल्नुपर्छ, झुटोलाई झुटै भन्नुपर्छ र मैले चाहिँ ढाक्नु हुँदैन है साथीभाइ हो। त्यही कारण चाहिँ मलाई चाहिँ तपाईँहरूले गुप्त कुरा राखेको छ र मलाई सुनाइहालेर भोलिको दिनमा फेरि छोडेर गयो भने चाहिँ म भनिदिन्छु नि, फेरि सोधिहाल्यो नि कसैले होइन, होइन होइन उसले त्यसरी होइन भनेर अब झुटोको पर्दाफास पनि हुनसक्छ। र मसँग चाहिँ सत्य कुराहरू मात्रै बोलौँ है भनेर मैले साथीभाइलाई पनि भन्ने गर्छु। र कतिजना चाहिँ अब मौका छोपेर आउँछ, त्यहाँदेखि आएर चाहिँ अब सत्य कुरा गरिराखेको छु, यसमा म पनि छु नि त है, रिफर्ममा त म पनि छु नि, म स्वयं छु। तर म स्वयं भएपछि त विश्वास गर्नुपर्ने हुन्छ हैन। रिफर्ममा आज सिटिजन एक्सन पार्टी खोलियो हैन, पार्टी किन खोलियो? आज सिक्किमको मुनिको तहको मान्छेहरूको आज केही उपाय चलेको छैन, जिन्दगी चल्ने उपाय छैन है। आज श्रमिक वर्ग, किसान वर्ग हैन, जो खटी खानेहरूले जिन्दगी धात्न सकिराखेको छैन नि त है। अब यसलाई नै हामीले एकदम अनुसन्धान गरेर चाहिँ राम्रो गर्नुपर्छ भनेको मात्रै हो, कसैको खुट्टा तान्नुपर्छ भनेको छैन है। तर हामीले राम्रो गर्नको लागि अब त्यो ठाउँमा पुग्नुपर्ने हुन्छ। त्यो ठाउँमा पुग्दाखेरि चाहिँ कसै चाहिँ अजिरै हुन्छ नि त हो, अजिरै हुन्छ, कुर्सी छोड्न मान्दैन हैन। अन्त त्यो कारण चाहिँ अलिकति अब मनमुटाव बढ्छ होला। तर म खासै मनले भन्दा म कसैसँग नराम्रो हुन चाहदिनँ है। तर म सत्य कुरा बोल्दै गर्दा है कसैले है कसै कसैले चाहिँ यसलाई चाहिँ तपाईँको नराम्रो दृष्टिले सोच्छ भने त्यो तपाईँहरूलाई लागोस् है। र म यहाँ आएर आज त्यही प्रार्थना गर्छु। तर म सिक्किमकै लागि बोलेको छु। भोलिको दिनमा हामीले गरेको कामले कदाचित पनि कसै युवाहरूलाई अन्याय हुँदैन, कसै चेलीहरूलाई पनि अन्याय हुँदैन, कसै गाउँलाई अन्याय हुँदैन हैन। र त्यसको गवाही म दिन्छु भनेर चाहिँ मैले जिम्मा पनि लिएको छु है। र यसरी काम गर्दैछु र म तपाईँहरूलाई यो सेवा गरेको मैले देखाएँ है। तपाईँहरूलाई जतिजना पनि जोडिनु भयो र हाम्रो गाउँको देवीथान र देवीथानबाट जन्मिएको विचार सुनाएँ है। अब मेरो गाउँलेहरूलाई थाहा छ, मेरो गाउँलेलाई थाहा छ, इष्टमित्रलाई थाहा छ, साथीभाइलाई थाहा छ है मणि छेत्रीको विषयमा। तर नयाँ नयाँ जोडिएको साथीभाइलाई थाहा छैन। अरे हो, झन्डै लड्यो। नयाँ जोडिएको साथीहरूलाई थाहा छैन र मैले यो चाहिँ साथीभाइलाई थाहा होस् भनेर चाहिँ भनेको है। र मलाई कतिले दोष लाउने गर्छ, कतिले बाँध्ने गर्छ है। तपाईँहरूले त्यो गर्नुभन्दा अगाडि चाहिँ अब अलिकति सोचेर बोलिदिनुहोस् है। र हामीले थालेको मुभमेन्टलाई पनि डिस्टर्बहरू नगरिदिनु होला, किनभने हामी सत्यवादी सोचमा छौँ र सत्यको कुराहरू गर्छौँ। र यसरी मन्दिर अगाडि आएर पनि हामी सत्य कुरा राख्ने हामीले कोसिस गरेको। र मन्दिर, मस्जिद, घर है, या त गिर्जाघर, गुम्पाहरूमा जानुपर्छ र आफ्नो आफ्नो संस्कार संस्कृति बाउबाजेले गरेको कुरालाई जोगाइराख्नुपर्छ है। र धर्मले, सबै धर्मले हेर्नुहोस्, धर्मको नाममा राजनीति हुनुहुँदैन, जातको नाममा राजनीति हुनुहुँदैन भने किन भनेको भन्दा चाहिँ यो रुखलाई है तपाईँको न यसको जात छ हैन, यो मान्छेले दिएको जात हो है, न यसको धर्म छ, न जात छ हैन, यो न तपाईँको अब ठुलो हुनको लागि काम गरेको होस् हैन, यो आफै बढेर गएको छ है। उसको धर्म खालि डटी बस्ने बसिरहने एउटा छ, मुभ हुन सक्दैन हैन। तरै पनि है उनीहरूको धर्म भनेको चाहिँ तपाईँको ठुलो भएर अरूलाई शीतल दिने हैन, अब अहिले त रुखहरू काटेरै बास दिने हैन, कसैलाई सास दिने काम गरेको छ भने यसरी नै हामीले सोच्नुपर्ने हुन्छ। र प्रकृतिको पूजा it is very important हैन। हाम्रो लाइफमा भन्दा समाजमा, यो समाजको म्यासेज हो यो है, समाजले सिक्नुपर्ने हुन्छ। र यसमा पनि हामीले धर्म हेरेर हैन, जात हेरेर गर्नु हुँदैन। प्रकृतिलाई हामी रुखलाई पुज्नु, यो कुनै जात होइन, धर्म होइन, यो चाहिँ हाम्रो संस्कार हुनुपर्छ। र संस्कार भयो भने चाहिँ जति रुखहरू जोगाउँछौँ, जति रुखहरूको पूजा गर्छौँ, त्यति हामीहरूलाई फाइदा हो नि त होइन, समाजलाई फाइदा हो। र रुखहरू बढेपछि माटोलाई बाँधाउँछ, बाँध्छ है, ढुङ्गालाई बाँध्छ र पहिरो जाँदैन होइन। जसरी यहाँनिर ढुङ्गालाई कति मजाले बाँधेको छ हेर्नुहोस्, यसरी बाँध्छ नि त है, यसको लहराले बाँधेको हुन्छ, यहाँ माथि ढुङ्गाहरू छ है, पहरालाई बाँधेको छ नि त होइन। यसरी नै रुखले है हामीलाई यसरी धेरै धेरै फाइदा गरेको हुन्छ। र हामीहरूले समाजमा सिकाउँदा पनि यसरी सिकाउनु पर्यो र यसरी हिँड्न सिकाउनु पर्यो र सबैको संस्कारहरू जान्नु पर्यो होइन। एउटा एउटा रिलिजनको सभ्यता छ, संस्कार छ होइन, त्यो पनि समाजमा सिकाउनु पर्यो। अब हाम्रो समाजमा है कति जाति बस्छन्, हाम्रो समाजमा कति रिलिजन बस्छन् होइन, त्यो सबै देखाउनुपर्छ, त्यो सबै मिलाउनुपर्छ। मिलाएर पो राम्रो समाज बनिन्छ त। र एउटाको समाजले एउटा गरिराख्यो, एउटाको समाजले एउटा गरिराखेको हो, त्यो पनि हुनु हुँदैन। र एउटा यो चाहिँ सभ्य समाजको एउटा निर्माण हेतु है हामी सिक्किममा सही बाटो देखाएर है यो अगाडि जाने कोसिस छ। र जिन्दगी मान्छेको छोटै हुन्छ है, तपाईँको दिन रात गन्दै है, आज भन्दै भोलि भन्दै होइन, जीवन हाम्रो टुङ्गिन्छ होइन। र एउटा चाहिँ भन्छ अब क्रिस्चियनको हो भने चाहिँ
क्रिस्टलाई माया गर्ने मान्छे मृत्यु पारी जान्छन् है के भनेर भनेको छ है। र त्यस्तै प्रकारले जसले पनि आध्यात्मिक आस्था विश्वासलाई हामीले विश्वास गर्छौँ है,
हामीले राम्रो कुराहरू सोचेको छौँ भने हामी यो आपतकाल आउँदैन है, झै झगडा हुँदैन, अन्त सबै राम्रो हुँदै जान्छ, कल्याण हुँदै जान्छ। र जतिजना यहाँनिर हाम्रो सिक्किममा भाषा, वेशभूषा, संस्कार, संस्कृति छ,
सबै बाँच्नुपर्छ भन्ने रिफर्म कलले सोचेको छ।
र कसरी राम्रो बनाउने होइन, के के राम्रो गर्न सकिन्छ, यो चाहिँ तपाईँ हामीले जान्नुपर्नेछ। र यो पवित्र स्थलकोबाट म आज भिडियो गर्दै तपाईँहरू माझमा
बिहानै बसेर म भिडियो गर्न सकिनँ है, तर मैले यसरी देवीथान चिटिक्कै बनाएँ भनेको। अब यहाँ अघि कस्तो थियो, अहिले कति चिल्लो भयो। अझै यहाँ भरे पूजा हुन्छ, अझै नानीहरू आएर सफा गर्नुहुन्छ। मैले यो मोटा माटि साफ सफाइ गरिदिएँ र मैले यो पालि पनि सेवा गर्ने मौका पाएँ
र ईश्वरलाई धन्यवाद दिन चाहन्छु। र मैले पो काम भक्कु पाएँ भन्नु हुँदैन। मन्दिरमा आएर चाहिँ तपाईँको
खै अरू चाहिँ किन आएन भन्नु हुँदैन। यहाँ अहिले रिफर्ममा पनि हामी भन्छौँ नि, रिसाउँछौँ, किन आउँदैन होइन, हामीहरू मात्रै सिक्किम हो यहाँ
भन्दैछौँ नि है, त्यो पनि भन्नु हुँदैन। यो चाहिँ अहिले तपाईँ सेलेक्ट हुनुभएको छ,
हामी सेलेक्ट भएको छौँ। ईश्वरले है हाम्रो चेतनालाई
है बढाइराख्नुहुन्छ र पछाडि पछाडि सबै आउँछ। अहिले दिउँसो भक्कु
हुन्छ यहाँ होइन, अहिले पो एक्लै छु त।
त्यस्तै नै हो, जब सुरु गर्नु पर्यो होइन, यहाँ पूजा गर्नु सुरु गर्नु पर्यो र पूजा गरेपछि आउँछ होइन। तर यो चाहिँ अवसर मान्नुपर्छ हामीले। र
पूजा स्थलमा आएर म मात्रै भएँ, दुःख मैले मात्रै गर्नुपर्छ भन्नु हुँदैन,
त्यस्तो भन्नु हुँदैन। र मैले चाहिँ यहाँ चाहिँ मौका पाएँ, एकदमै भगवान्को स्मरण गर्न पाएँ, यहाँ भगवान्को छेउमा आएर सत्य कुरा बोल्न पाएँ भनेर चाहिँ
खुसी हुनुपर्छ है, खुसी हुनुपर्छ। र यहाँ चाहिँ अहिलेको नानीहरू चाहिँ म मात्रै गर्नुपर्छ, मैले मात्रै हो र मेरो मात्रै हो यो गाउँ, पूजा भनेको सार्वजनिक पूजा हो होइन, त्यस्तो खालको कुरा गर्नुहुन्छ। तर त्यसो भन्नु हुँदैन, हामी एक्लै बसेर पनि सार्वजनिक पूजा गर्नुपर्छ, सक्छ है। र हामी एक्लै बसेर पनि हामीले धेरै समाजको लागि काम बढाउन, अगाडि बढाउन सकिन्छ। र यो भयो यहाँको। म तपाईँहरूलाई अर्को ठाउँ देखाउन जान्छु। अब यहाँ मैले एउटा हँसिया राखेँ, यहाँ राखेको छु।
र यसरी चाहिँ
यहाँको साफसफाइको कार्यक्रम सकेको छ। म तपाईँहरूलाई फेरि एउटा ठाउँ देखाउँछु, त्यहाँदेखि मेरो भिडियोलाई अन्त गर्छु र त्यहाँदेखि बडार कुडार हुन्छ अहिले हो। र यसरी साफसफाइको कुराहरू लिएँ। र अर्को कुरा चाहिँ हामी सत्य बोल्नुपर्छ भने चाहिँ अब कुनै पनि है, यदि पब्लिकको काम गर्दा है या त हामीले कसैलाई जनलाई कसैलाई उयो गर्नु छ भने चाहिँ मनबाट डर राखेर काम गर्नुपर्ने हुन्छ। र डर भनेर चाहिँ कहाँबाट जन्मिन्छ भन्दा चाहिँ ईश्वरको स्मरणले मात्रै जन्माउँछ डर चाहिँ। आज डर हराएर गयो किन भन्दा चाहिँ भगवान्को डरै छैन होइन।
अब भगवान्को डर नभएपछि के हुन्छ भन्दा चाहिँ तपाईँको उसलाई मतलब हुँदैन, उसलाई इभन आफ्नो ज्यानको पनि मतलब हुँदैन।
त्यही कारण सुसाइड बढ्यो होइन,
सुसाइड बढेको कारणहरू त्यो हो। र आफ्नो ज्यानलाई चाहिँ माया गर्नु पर्यो। र मैले भनिहालेँ यहाँ माथि गएर मैले अहिले यहाँ पनि अब
यहाँ चाहिँ संसारी पूजा हुन्छ, यो चाहिँ संसारी पूजा हुन्छ। यहाँ ढुङ्गाहरू छ, यहाँ राखेको छ है, ढुङ्गालाई सबै यहाँ 7-8वटा ढुङ्गा राखेको छ। अहिले यहाँ पूजा गर्नेहरू आउनुहुन्छ।
मेरो काम चाहिँ अब साफसफाइ गर्नेमा छ। र यहाँ चाहिँ माया गरेको क्या अब यो चाहिँ मैले होइन, मन्दिरलाई माया गरेको भयो, ईश्वरलाई माया गरेको भयो, यो गाउँका देवी देउराली भन्छ होइन, देवी देउरालीले मात्रै हामीलाई बचाएको हुन्छ होइन। भने चाहिँ अब मैले यो साफसफाइ गरेको चाहिँ माया भयो नि त होइन। र हाम्रो मनमा चाहिँ माया जागेको हुनु पऱ्यो अब है। यो माया जस्तो हो, अब मैले यहाँ अहिले not only यो फाँडेर मात्रै गर्दैन, यहाँ दियो राख्छु,
कलश राख्छु, पानी राख्छु है। त्यो चाहिँ मेरो लागि राखेको होइन, यो खान्छन् भनेर थाहा छैन अब, तर यहाँनिर बसेपछि यहाँ राखेपछि चाहिँ मनमा सोच्नु पऱ्यो अब मैले चाहिँ दिएँ, that means हाम्रो मनलाई दिएको। यदि मैले एउटा दियो बालेँ है, दियो बालेँ भने मनको दियो बालेको सम्झिनु पऱ्यो। कलशलाई माझ्यौँ मजाले जति सक्दो चम्काउने। मैले सोच्नु पर्यो, मेरो इष्टदेवलाई मेरो कुल देवदेवता सम्झिनुहोस्, या त मेरो पितृदेवता, मेरो ईश्वरहरू होइन, मैले जे जे मान्छु होइन, आफ्नो कुलको ईश्वरहरू जे पनि छ है, आफूले मानिल्याएको धर्मको अनुसार है, कसैले पनि है दियो बाल्दैछ भने त्यो कतिको चिटिक्कै बनाइ त्यसको माथि निर्भर छ। त्यो दियो बाँच्दाखेरि फेरि भगवान्ले यो दियो नमाजिकन ल्याइस् भन्दैन होइन, त्यो दियो नमाजिकन मलाई यहाँ राखिस् भन्दैन। तपाईँले नमाजी पनि राख्दा हुन्छ, दियो त्यो धागो नफेरी पनि बाल्दा हुन्छ नि होइन, पानी त्यही बेलुकाको पानी नै त्यहाँ राखेर माथिबाट टक्रक्क फुल राख्दा पनि हुन्छ। तर कुरा के छ भन्दा चाहिँ तपाईँले जति त्योलाई मस्काउनुहुन्छ, चम्काउनुहुन्छ, that means तपाईँको स्पिरिचुअलिटी है, तपाईँको जुन चाहिँ आध्यात्मिक है जगतमा जुन चाहिँ तपाईँको आत्मालाई तपाईँले त्यति नै शुद्ध पार्दै गरेको हुन्छ। त्यो इम्पोर्टेन्ट हो। यहाँ हामी एक दिन बत्ती बालेर देखावटी गर्छौँ होइन, या तपाईँको म त यस्तो हो भनेर टिका ठुलो लामो लामो चिन्ह चन्दन लगाएर हिँड्छौँ, या त के गरेर हेर्छौँ, त्यो डजन्ट म्याटर मेरो लागि होइन। तर मेरो लागि चाहिँ के म्याटर छ भने तपाईँले कसरी पूजा गर्नुहुँदैछ होइन, तपाईँले कसरी ईश्वरलाई सोच्ने गर्नुहुन्छ, तपाईँले कसरी चाहिँ दैनिक जीवनमा ईश्वरलाई सम्झिने गर्नुभएको छ, त्यो इम्पोर्टेन्ट हो। र त्यहाँ चाहिँ तपाईँले जति तपाईँले लोटालाई माझ्नुहुन्छ, तपाईँले सोच्नु पऱ्यो म यति चम्किलो बनाउँछु यो लोटा जसमा चाहिँ मेरो ईश्वर प्रसन्न होस्। That means ईश्वर चाहिँ हाम्रो मनमा छ, आत्मामा छ, कण कणमा छ हाम्रो ईश्वर। तर मैले जति माझेँ त्यति प्रसन्न हुनु भनेको म आफैलाई खुसी बनाउन, या ईश्वरलाई खुसी बनाउन आज म किन मर्न पर्ने? आज म आफैलाई खुसी बनाउनको लागि, म आफै रमाउनको लागि मैले बत्ती बाल्नु पर्ने हुन्छ, दियो बाल्न पर्ने हुन्छ। यदि तपाईँको मन बुझ्न थालेको छैन, कसैको कुरा सुन्न थालेको छैन, तपाईँ कसैलाई सुन्दाखेरि इरिटेट हुँदैछ, तपाईँ सुन्दा झडक्कै रिसाउनु हुँदैछ, तपाईँ कोठाभित्र पसेर एक्लै बस्नु थाल्नुभयो, या त तपाईँले ईश्वर मान्न छोड्नु, मन लाग्नु छोड्यो भने तपाईँले सोच्नु होला, होइन मैले गल्ती गर्दैछु, होइन मेरो मनको मन्दिर बाल्नुपर्छ, मेरो मनको दियो बाल्नुपर्छ भनेर तपाईँ कुल कोठामा गएर आफ्नै घरको कोठामा जानुहोस्। मन्दिर खोज्दै यहाँदेखि तीर्थधाम कहाँको जानु पर्दैन, कोठाभित्र पसेर दियो सल्काउनुहोस्। तपाईँले त्यो दियो सल्काउँदा तपाईँले मनको दियो सल्काएको हुन्छ र जीवनलाई चाहिँ दियो चाहिन्छ। जीवनलाई है तपाईँ हामीहरूले दियो बालेको हुनुपर्छ र त्यसरी हामीहरूले आफ्नो मनलाई शुद्धिकरण गर्नुपर्छ भनेको। र यसरी यस्तो खालको यो तपाईँको वचनहरू चाहिँ तपाईँको हामीहरूले समाजमा बाँड्नुपर्छ र हामीहरूले हेर्ने दृष्टि है, कसैले पनि दियो बाल्दा भयो के भयो त दियो बाल्दा होइन, दियो बाल्दा आफ्नो मनको एउटा शान्ति हुन्छ, मन बल्छ, मनको दियो बुझेको दियो है, निभेको दियोलाई बल्छ भने हामीहरूले दियो बाल्नुपर्छ। र त्यही कारण हामी बिहान बिहान है घरको कोठाभित्र पसेर दियो बाल्ने परम्परा छ। र त्यसमा है तपाईँले कसरी तपाईँको सोच के हुन्छ, तपाईँले त्यहाँ गएर मिनिस्टर हुने कल्पना गर्नुहुन्छ कि तपाईँले त्यहाँनिर गएर है तपाईँले आफ्नो परिवारमा धन सम्पत्ति आओस् भन्नुहुन्छ कि, त्यो तपाईँको आफ्नो पूजा गर्ने शैली हो है। तर ईश्वरले चाहिँ के सोच्नुहुन्छ भन्दा चाहिँ तपाईँले त्यो गर्नुभन्दा अगाडि नै उहाँलाई थाहा छ होइन, थाहा छ। ईश्वरलाई त भनिबस्नु परेन, भगवान् मलाई मिनिस्टर बनाइदिनुहोस् भनेर, तर विचारै छैन भने कसरी मिनिस्टर हुने र होइन। नेता हुनुको लागि त विचार हुनु पर्यो, तर अहिले विचार चाहिँदैन होइन, मिनिस्टर हुन विचार चाहिँदैन, पैसा चाहिन्छ नि त होइन। र पैसावाला बनाइदिनुहोस् भन्यो भने पनि तपाईँको काम नगरी पैसा त आउँदैन होइन, कि अब पुर्खै धनी भएको हुनु पर्यो होइन। र हामी चाहिँ पुर्खाहरू चाहिँ यस्तै खालको क्या, यो जगेडा गर्ने, रुखमा रुखपातहरू सजाउने होइन, प्रकृतिलाई माया गर्ने कुराहरू सिकाउनु भयो। त्यही कारण हामीहरूले अहिलेसम्म है हाम्रो पुर्खाहरू गाउँ बस्तीमा भएकोले गर्दा यसरी यो चाहिँ सबभन्दा ठुलो प्रोपर्टी हो। आज हामी भन्छौँ पुर्खाले केही कमाइदिएन नि, म त गरिब छु भनेर नसोच्नुहोस्। तपाईँ हाम्रो सोच यदि धनी छ भने है, तपाईँ हाम्रो सोच धनी छ भने त्योभन्दा खुसी केही पनि छैन। आज मरेर लाने चाहिँ बिल्डिङ लाँदैन, थार गाडी लाँदैन, मैले भनिरहेको छु, म एज अ रिफर्म कोअर्डिनेटर बोल्दैछु, त्यो लाँदैन। तपाईँको विचार समाजप्रति कस्तो रह्यो, तपाईँको इन्टेन्सन कस्तो थियो, तपाईँको समाजलाई हेर्ने दृष्टि कस्तो थियो, राज्यलाई सोच्ने दृष्टि कस्तो थियो, तपाईँले केटाकेटीलाई हेर्ने दृष्टि कस्तो थियो, तपाईँको घरको परिवारको मात्रै होइन, तपाईँको सोसाइटीको नानीहरूलाई तपाईँले कस्तो सोच्नुहुन्छ होइन, त्यो मायने हो। मेरो लागि करोडपति मान्छे त्यो हो। र करोडपति बाजेहरूलाई म त्यो मान्छु जब आज मैले आज देवी थानमा आएर है तपाईँहरूलाई यो कुरा भन्दैछु, यो मैले भनेको होइन, यो मैले भनेको हुँदै होइन, किनभने
यो तपाईँको म 45 सालको एज भएँ, त्योभन्दा अगाडिदेखि थालेको कुरालाई मैले स्मरण गरेको मात्रै हो। र बाजेले यस्तो खालको कुरा छोडिदिनु भयो, प्रकृतिलाई पूजा गर होइन, प्रकृतिलाई पूजा गर, सत्य बोल, देवी थानमा छिर, देवी थानभित्र छिर्ने हौ। यदि तपाईँ हामी सचेत एउटा नागरिक हौँ र सही मान्छे हौँ भने देवी थानमा छट्टै छिर्नु पर्यो। हो, मैले चाहिँ कसैलाई अन्याय गरेको छुइनँ, कसैलाई अत्याचार गरेको छुइनँ होइन, मैले कसैको लुटेको छुइनँ, धुतेको छुइनँ होइन, काम गरेर खाएको बेग्लै कुरा हो है। तर है कसैलाई है हामीले हेर्ने दृष्टि अलग्गै है, म एउटा शासक भएपछि शासक जस्तो नभएपछि है तपाईँको त्यो तपाईँको बेग्लै कुरा हो है, त्यो छिर्छ छिर्दैन उनीहरूको आफ्नो तरिकाले हो। तर मलाई चाहिँ लाग्छ कि शासक भयो भने, गुड शासक भयो भने मात्रै देवी थानमा छिर्नु सक्छ। देवी थान भनेको चाहिँ मन्दिरभन्दा पनि एकदमै स्ट्रङ हो है। र यदि तपाईँ स्वच्छ कतिको हुनुहुन्छ है, तपाईँ कतिको स्वच्छ हुनुहुन्छ, यदि स्वच्छ छैन भने पनि स्वच्छ बनाउने ठाउँ हो देवी थान। म आजदेखि चाहिँ कतिवटा गल्ती गर्दिनँ अब होइन भन्नु पर्यो र आफूलाई आलोचना गर्ने होइन यो उयो गर्ने ठाउँ पनि हो। म कतिको पवित्र छु। र हामी कतिजना मन्दिरतिर जाँदाखेरि एउटा मन्दिरमा छिर्ने ठाउँहरू हुन्छ, डराउँछ क्या, अहो म त यहाँ त छिर्दिनँ, मैले मासु खाइराखेको छु। कसैले भन्छ कुनै के गल्ती होइन गरिरहेको छु भन्ने हुन्छ। तर त्यो चाहिँ किन भयो भन्दा त्यो चाहिँ हामीहरूले चिन्तन गरेको हो नि त, त्यहाँ पुगेपछि चिन्तन गरेको। त्यही कारण यो आध्यात्मिक स्थलहरूले पनि हामीलाई चिन्तन गराउने ठाउँ हो। यो तपाईँ केही छैन नि त यहाँ होइन, केही छैन, ढुङ्गा राखिएको छ, यो राखेको चिन्तन गर्ने ठाउँ हो, यो मनन गर्ने ठाउँ हो। म राइट छु कि रङ हो, म मान्छे भएर जन्मेपछि चाहिँ सही काम गर्दैछु कि गलत काम गर्दैछु होइन। र यो चाहिँ यहाँनिर आएर चाहिँ जुन चाहिँ हामीहरूलाई स्मरण गर्ने ठाउँ दिनुभयो नि, हाम्रो बाजेहरूले पैसा नकमाए पनि हामीहरूलाई विचार दिनुभएको छ। त्यही कारण म आज बाउ बाजे जतिजनाले पनि यहाँनिर तपाईँको हामीहरूलाई ठाउँ दिनुभयो है, देखाएको थिएँ। र यहाँनिर चाहिँ पूजा गरेर हामी के गर्छौँ भन्दा चाहिँ धुप गरेर द्वार गरेर हामी उहाँहरूलाई पनि स्मरण गर्छौँ। र यो चाहिँ परम्परा हो। र यसरी हामी मानवताको सभ्यताहरू भएको थियो होइन, धेरै धेरै सिक्किम बनाउनमा धेरै धेरै है, आज सिक्किमे समाज बनाउन, त्यही कारण हाम्रो पूर्वजहरूको चाहिँ धेरै धेरै योगदान छ, धेरै योगदान छ। तर आज पूर्वजहरूले गरिराखेको कुराहरूलाई हामीहरूले सँगालेर यसरी बिहान बिहानै आएर जोगाउनुपर्छ, अल्छी मान्नु हुँदैन। र तपाईँहरूलाई धेरै धेरै जतिजना पनि जोडिनु भयो, मेरो मन्दिरको दर्शनहरू गराएँ है। म फेरि पनि तपाईँहरूलाई देखाउँदा मेरो भिडियो अन्त गर्न चाहन्छु। यहाँ माथि देवी थान छ, यहाँनिर एउटा बस्ने सेड छ, अहिले आएर यहाँ बस्नुहुन्छ कतिजना। यहाँनिर तपाईँको अब संसारी पूजाहरू गर्ने एउटा ठाउँ हो। र यसलाई मेरो काम थियो कि मेरो साफसफाइ गर्ने, र मैले पूर्ण प्रकारले साफसफाइ गरेँ अब हो। र यो काम गरेँ है मैले हो। अब मेरो काम भयो कि अब यो अहिले भरे पण्डितसँग पनि गाइड गर्नुपर्ने हुन्छ, पण्डितसँग बस्नुपर्ने हुन्छ है, र अरू नानीहरू पनि राख्नुपर्ने हुन्छ। र यो चाहिँ त भयो हाम्रो बेला बेला आएर यसरी बेला बेला भए पनि आफ्नो ईश्वरलाई, आफ्नो भक्तिलाई जोगाउने ठाउँ, जगाउने ठाउँ भनेर चाहिँ मैले यो भिडियो गरेँ। र यति भन्दै है तपाईँहरू माझबाट म बिदा लिन्छु। र भरे एउटा फेसबुक पोस्ट आउँछ, पूजा सकियो भनेर म हालिदिउँला है। त्यति बेलाको सम्मको लागि अब म बिदा चाहन्छु। र सबैलाई मेरो आज देवीथानबाट सबैलाई, सिक्किमेलाई है, नागरिकलाई सबैलाई कल्याण होस् भन्न चाहन्छु। सबैको ईश्वरले रक्षा गरून् भन्न पनि चाहन्छु। र हामी ध्वंस विध्वंसमा नगएर यसरी नै हाम्रो सोचहरू है, समाजमा राम्रो सोचहरू अघि आओस्, राम्रो सोचहरूले बास गरोस्, राम्रो विचारहरूले बास गरोस् है भन्ने म कामना गर्दै मेरो यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक।